नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यो भिडियोमा। कुनै कारणवश तपाईले आफ्नो मेरो सेयर एकाउन्टको सिआरएन नम्बर बिर्सिनुभयो। अब नर्मली तपाईलाई सिआरएन नम्बर पत्ता लगाउनु छ भने तपाईलाई ब्याङ्क गएर सानो फर्म भर्नुपर्छ अनि त्यहाँबाट हामीलाई थाहा हुन्छ। यदि तपाईले पनि बिर्सिनु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु, सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। ओके, आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा र यहाँनिर म मेरो सेयरको वेबसाइटमा छु। अब सिम्पली यहाँनिर आफ्नो युजर नेम र पासवर्डबाट यसमा म लगइन भइहाल्छु है। तपाईँ पनि लगइन भइहाल्नुहोस्। जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ म लगइन भइसकेको छु। अब साथीहरू तपाईँहरू फेरि पनि यहाँनिर my bank रिक्वेस्टमा जानु होला है। ब्याङ्क रिक्वेस्टमा जानुभयो भने तपाईँको सम्पूर्ण ब्याङ्कको इन्फर्मेसन देखाइदिन्छ। अब साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने तपाईँहरू आफ्नो माउसको राइट क्लिक गर्नुहोस् है। यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ इन्सपेक्ट भन्ने। यो इन्सपेक्ट भन्ने अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यसलाई साथीहरू तपाईँले यसरी तानेर फुल स्क्रिन गरिदिनुहोस् है। यसले बुझ्न सजिलो हुन्छ, यसलाई मजाले यसरी तानेर। ओके, यसरी हेर्न सक्नुहुन्छ यो आइसकेको छ। अब साथीहरू तपाईँले यहाँनिर पनि तपाईँले एउटा नेटवर्क भन्ने अप्सन पाउनुहुन्छ, नेटवर्क भन्ने अप्सनमा टच गर्नुहोला। त्यसपछि साथीहरू यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ है, XHR, यो अप्सनमा टच गर्नुहोला है, XHR भन्ने अप्सनमा। यसमा हामीले टच गरेँ तर यसमा हामीलाई कुनै किसिमको कोडिङ देखाएन। अब तपाईँले के गर्नुपर्छ भने तपाईँले यहाँनिर यो पेजलाई रिफ्रेस गर्नुपर्छ है। एकचोटि रिफ्रेस गर्नुभयो भने तपाईँको यहाँनिर सम्पूर्ण कोडिङहरू देखाइदिन्छ है। फेरि पनि तपाईँले यहाँनिर के गर्नु होला, ड्यासबोर्डमा जानु होला है मेरो सेयरको यहाँबाट। त्यसपछि फेरि पनि यहाँनिर तपाईँलाई ब्याङ्क रिक्वेस्टमा आउनु होला, एकचोटि यति गर्नुलाई। यति गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँलाई सेम तरिका जुन मैले मोबाइलमा भने 2601 यस्तै टाइपको नम्बर लेखेको हुन्छ है। र तपाईँकोमा साइडमा सेटिङ भन्ने अप्सन पनि देखाउँछ, मेरोमा सेटिङ भन्ने अप्सन देखाएन, तपाईँकोमा देखायो भने त्यसमै क्लिक गर्नु होला है। फर इक्जाम्पल म यो वाला अप्सनमा क्लिक गर्छु है। अब यसमा मैले क्लिक गरेँ है, यसमा यहाँनिर मेरो डिफ्रेन्ट टाइपको इन्फर्मेसनहरू दिएको छ, लाइक मेरो ब्याङ्कको एकाउन्ट पनि दिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ मेरो ब्याङ्कको नाम पनि दिएको छ। यसमै साथीहरू तपाईँले एउटा अप्सन पाउनुहुन्छ है सिआरएन नम्बरको। यहाँनिर हेर्नुहोस् सिआरएन नम्बर भनेर मेरो एउटा अप्सन आइसकेको छ। यो मेरो सेयरको सिआरएन नम्बर यहाँनिर देखाइदियो है। यहाँबाट साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ कति सजिलो थियो, सजिलैसँग गर्न सक्नुहुन्छ। यदि यसमा देखाएन भने यसमा अरू कोडहरू पनि हुन्छ, त्यसमा क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। मेन तपाईँहरू के ध्यान दिनुहोस् भने यसमा क्लिक गर्नुभयो भने तपाईँको ब्याङ्क इन्फर्मेसनहरू देखाइदिन्छ र त्यसमा क्लिक गरेर तपाईँले यहाँबाट आफ्नो सिआरएन नम्बरलाई, अब यो सिआरएन नम्बरलाई कपीमा सारिहाल्नुहोस्, नभए यसरी कपी पनि गर्न सक्नुहुन्छ। म सिम्पली यसलाई यसरी म कपी गरिहाल्छु। सो यसरी तपाईँले ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ है। I hope तपाईँ सबै कुरा बुझिसक्नु भएको होला। सो यसरी नै साथीहरू तपाईँले आफ्नो ल्यापटप तथा कम्प्युटर सिस्टमबाट र मोबाइल फोनबाट आफ्नो हराएको सिआरएन नम्बरलाई पत्ता लगाउन सक्नुहुन्छ। आशा गर्छु यो भिडियो तपाईँहरूको लागि धेरै नै युजफुल भएको होला। साइडमा दुईवटा काम लाग्ने भिडियोहरूको लिङ्क दिएको छु, तपाईँसँग थोरै टाइम छ भने यो दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोला। र आजको यस भिडियोबाट म यहीँ बिदा माग्छु। जय नेपाल।